नमस्कार, के तपाईलाई थाहा छ? पछिल्लो केही समयदेखि नेपालको राजधानी काठमाडौंमा एकाएक कुनै एक राजनैतिक दलको भातृ संस्थाको कब्जा छ। सडकमा शक्ति प्रदर्शन, चर्चित मेयर विरुद्ध प्रहरीमा जाहेरी र सरकार विरुद्ध लगातार विरोध। हामी कुरा गर्दैछौँ नेकपा एमालेनिकट युवा संघ नेपाल युवासंघको। युवासंघले बारम्बार उठाउँदै आएको राष्ट्रिय सुरक्षा फोर्स संगठनको तयारीले के संकेत गर्छ? हामी यस विषयलाई तथ्य, तर्क र सन्तुलित दृष्टिकोणका आधारमा केलाउने गर्छौँ। यो खेल कहाँबाट सुरु भयो र यसको अन्त्य कहाँ होला, आउनुहोस् सुरु गरौँ। युवासंघले दुई मुख्य मोर्चामा आफूलाई प्रस्तुति गरेको छ। मेयर बालेन शाह विरुद्धको जाहेरी, बालेन विरुद्ध साइबर ब्युरोमा जाहेरी। युवासंघका अध्यक्ष क्षितिज थेबेले काठमाडौंका मेयर बालेन शाहले गाँजा र मदिरा सेवन गरेर देशको मानमर्दन गरेको भन्दै जाहेरी दिए। भनाइ छ, एक जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो सार्वजनिक गतिविधि गर्नु देशको बेइज्जती बढाउनु नै हो। यो नैतिकता र पदीय गरिमासँग जोडिएको विषय हो। धेरैले यसलाई राजनैतिक प्रतिशोध र बालेनको बढ्दो जनप्रियतालाई दबाउने हत्काण्डको रूपमा लिएका छन्। युवासंघको मूल पार्टी एमाले विगतमा बालेनका धेरै निर्णयको आलोचक रहँदै आएको छ। के यो विरोध व्यक्तिगत हो या रणनीति? सरकार विरुद्ध प्रदर्शन तीनकुने र बानेश्वर। युवासंघले युवा जागरण अभियान अन्तर्गत काठमाडौं र मधेस प्रदेश सिमरा लगायतका ठाउँमा विरोध प्रदर्शन गर्यो। युवासंघका नेता महेशबस्नेतले देशको अवस्था जटिल बन्दै गएको र प्रहरी प्रशासनको मनोबल कमजोर भएको भन्दै सरकारलाई दबाब दिन आन्दोलन गरिएको बताएका छन्।
घाइतेहरू हुनुहुन्छ, के भन्नुहुन्छ? अब घाइतेहरूलाई यो सरकारले केही गर्नु सक्दैन। चाँडै नै सम्भवतः 10-12 दिनमै बन्ने नयाँ सरकारले घाइतेहरूलाई सही परिवारलाई न्याय दिन्छ।
उनले राष्ट्रिय सुरक्षा फोर्स गठनको आवश्यकता पनि औँल्याएका छन्। आलोचकहरूका अनुसार यो विरोध प्रदर्शन आफ्नै पार्टीका नेताहरूमाथि लागेका भ्रष्टाचार र अन्य आरोपबाट जनताको ध्यान मार्ने प्रयास मात्र हो।
यो र्याली माइकमा हुँदै 10-15 दिन पछाडि पार्टी जेनजी सहितको सर्वदलीय सर्वपक्षीय सरकार बन्छ।
बाराको सिमरामा युवा संघको कार्यक्रममा जेनजी युवाहरू र युवा संघका कार्यकर्ताबीच भएको झडपको एउटा नयाँ महत्त्वपूर्ण आयाम थपेको छ।
त्यसको नेतृत्व सहमतिमा हुन्छ, सकेसम्म दलहरूकै नेतृत्व हुन्छ, भएन भने पनि प्रतिनिधि सभा सदस्य बाहेक पनि संविधान संशोधन गरेर साझा व्यक्तित्व प्रधानमन्त्री बन्ने र जेनजीका माग पुरा गर्नलाई संविधान संशोधन गर्ने मोडालिटी अब यसमा हुन्छ।
सिमरामा झडप भयो, कर्फ्यू लगाउनु पर्यो र धेरै व्यक्ति घाइते भए। युवा संघले जेनजीको नाममा माओवादी र राप्रपाका युवाहरू सडकमा उत्रेको आरोप लगाएको छ र उनीहरूलाई अराजक र संविधानको खिलाफी भनेको छ।
संसद पुनर्स्थापना गरेर सुशीला कार्कीले राजनीति संवैधानिक सरकार बनाएर अगाडि बढ्ने हुन्छ भन्ने लाग्छ।
जेनजी आफैमा कुनै राजनीतिक दल होइन, उनीहरू आक्रोश, बेथिति, भ्रष्टाचार र परम्परागत राजनीतिको दुस्साह प्रतीक हो।
दलहरूले आक्रोश देखाएर, घृणा देखाएर, दुःख दिने हिसाबले अब अवरोध गर्ने हिसाबले सरकार नजाओस्।
यो झडपले देखाउँछ कि स्थापित राजनीतिक संगठनलाई सडकमा राजनैतिक युवाहरूको एक समूहले चुनौती दिन थालेको छ।
यो शान्तिपूर्ण हिसाबले सडकमा निस्केको मास सिंहदरबारमा क्षति स्थिति नबनाउनु।
यो घटनालाई सन्तुलित दृष्टिकोणबाट हेर्दा हामीले दुई महत्त्वपूर्ण कुरा बुझ्न सक्छौँ। राजनीतिक शक्तिको सञ्चय। युवासंघको यो कदम आगामी निर्वाचनको लागि आफ्नो युवा शक्तिलाई परिचालन गर्ने पार्टीको पक्षमा जनमत सिर्जना गर्ने रणनीति हो। परम्परागत राजनीतिक दलले सडकमा शक्ति देखाउनु नै अझै पनि महत्त्वपूर्ण मान्छ। युवा आन्दोलनको विभाजन। जेनजीले सामाजिक सञ्जाल र स्वतन्त्र आन्दोलनबाट विरोध जनाएका छन्। युवासंघले भने सङ्गठित र पार्टीगत रूपमा यो टकरावले नेपाली युवा आन्दोलनलाई दुई कितामा विभाजन गरेको छ। यदि युवाले आफ्नो प्रदर्शनलाई तर्कसङ्गत, जिम्मेवार र हिंसारहित बनाउन सकेनन् भने केवल अराजकता मात्र निम्त्याउँछ। तर यदि उनीहरूले उठाएका मुद्दाहरूमा तथ्य र जनताको वास्तविक सरोकार छ भने यसले सरकारलाई जिम्मेवार बनाउन सक्छ।